नमस्ते कक्षा 12 का विद्यार्थी साथीहरू, तपाईहरुको बोर्ड इक्जाम आउन कमसेकम अब कति दिन बाँकी छ भन्दाखेरि चाहिँ हाम्रो 7 देखि 8 दिन जति बाँकी छ। हामीले चाहिँ बोर्ड फाइनल इक्जाममा चाहिँ हामीले एउटा एन्सर सिट हुन्छ। एन्सर सिट हामीले कसरी फिलअप गर्ने, एन्सर सिटको फ्रन्ट पेज हामीले कसरी फिलअप गर्ने भन्ने विषयमा आज मैले एउटा सानो भिडियो बनाउन गइरहेको छु। जस्तै हामी तपाईहरुको बोर्ड फाइनल इक्जाममा चाहिँ फाइनल इक्जाममा यस प्रकारको एन्सर सिट दिन्छ कि यो एन्सर सिटमा तपाईहरुले कुनै पनि चिज नबिगारिकन कसरी फिलअप गर्ने भन्ने विषयमा मैले एउटा सानो भिडियो ल्याएर आइसकेको छु, जुन भिडियो तपाईहरुलाई पक्कै पनि सहज हुनेछ। भिडियो यस प्रकार रहेको छ। तपाईहरुको एनबी बोर्ड इक्जाम फाइनल इक्जाममा चाहिँ एन्सर सिटको चाहिँ फर्मेट यस्तो हुन्छ के, एन्सर सिटको फर्मेट यस्तो हुन्छ र हामीले यसमा कुनै पनि चिज नबिगारिकन र यसमा भर्दाखेरि चाहिँ कुन कुन कुरामा हामीहरूले ध्यान दिनुपर्छ भन्ने म भिडियो बनाउन गइरहेको छु। ल, हामीहरूले पहिला के ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ यो उत्तर पुस्तिका नम्बर यो छ कि नै भनेर हेर्नुपर्छ कि उत्तर पुस्तिका नम्बर राम्रोसँग छ कि नै भनेर हेर्नुपर्छ। उत्तर पुस्तिका नम्बर, यो उत्तर पुस्तिका नम्बर यसमा के दिएको छ भन्दाखेरि चाहिँ उत्तर पुस्तिका नम्बर MBT5020408 यो हेर्नुपर्छ कि उत्तर पुस्तिका नम्बर। अब यो हेर्नुपर्छ राम्रोसँग। यदि यो छ भने चाहिँ भइहाल्यो, केही कुनै प्रब्लमै भएन। यदि यो नभयो भने चाहिँ अर्को माग्नुपर्छ कि अर्को माग्नु पर्ने। जस्तै हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ अर्को यसमा चाहिँ के लेख्ने, पहिलो एक नम्बरमा के छ भन्दाखेरि चाहिँ हाम्रो कक्षा छ। कक्षा तपाईँहरू 12 मा पढ्दै हुनुहुन्छ, कक्षा 12 क्लास 12। पहिलो दिनमा हाम्रो के छ भन्दाखेरि चाहिँ इङ्ग्लिसको पेपर छ नि त, इङ्ग्लिसको पेपर पहिलो दिनमा इङ्ग्लिसको छ। अनि चाहिँ कक्षा हाम्रो चाहिँ 12, अनि विषय सब्जेक्ट कुन, पहिलो दिनमा हाम्रो चाहिँ इङ्ग्लिस, यसरी इङ्ग्लिस लेख्ने के, इङ्ग्लिस लेख्ने। पहिलो दिनमा हाम्रो इङ्ग्लिस, विषयमा चाहिँ हाम्रो इङ्ग्लिस सब्जेक्ट भइहाल्यो। अनि चाहिँ विषयको कोड नम्बर, इङ्ग्लिस सब्जेक्टको कोड नम्बर हो कसरी लेख्ने त, यो चाहिँ हाम्रो चाहिँ एडमिट कार्डमा दिएको हुन्छ कि। जस्तै मेरो एडमिट कार्ड यो चाहिँ मेरो एडमिट कार्ड हो, कक्षा 12 को एडमिट कार्ड यो छ। यसमा चाहिँ हाम्रो इङ्ग्लिसको चाहिँ कोड नम्बर चाहिँ 0041 दिएको छ कि। जस्तै मैले यता लेख्नु पर्यो कोड नम्बर, विषय कोड नम्बर 0041, यो हाम्रो चाहिँ विषयको कोड नम्बर भयो, सब्जेक्ट कोड नम्बर। जस्तै हामीले भाषाको माध्यम फर्स्ट दिनमा त इङ्ग्लिस भइहाल्यो, अब इङ्ग्लिसको दिनमा त अब नेपाली लेख्ने कुरै भएन, हामीले चाहिँ इङ्ग्लिस लेख्नु पर्यो। भाषाको माध्यम चाहिँ हाम्रो इङ्ग्लिस हुन्छ, इङ्ग्लिस भने चाहिँ यसरी लेख्नु पर्यो कि। अनि अर्को थप उत्तर पुस्तिका सङ्ख्या, यदि तपाईँहरूले थप उत्तर पुस्तिका माग्नुभयो भने चाहिँ जस्तो एउटा माग्नुभयो भने चाहिँ +1 लेखिदिने कि, +1। अनि अर्को माग्नुभयो भन्दाखेरि चाहिँ +2, +1 अनि +1 +1, जति माग्नुभयो तपाईँले यस्तै गरेर लेख्ने। जस्तो एक माग्यो, एउटा माग्यो भने चाहिँ +1 लेख्ने, अर्को माग्यो भने +1, अनि अर्को माग्यो भने +1, अर्को माग्यो भने +1, जति माग्नुभयो त्यति प्लस गरेर थप्दै जाने के। अनि परीक्षाको मिति, तपाईँहरूको बोर्ड इक्जामको मिति चाहिँ कति गते छ भन्दाखेरि चाहिँ 14 गते छ कि यो जस्तो लाग्यो मलाई, 2083 साल 01 महिना 14 गते, 14 गते छ। यसरी लेखिदिने कि परीक्षाको मिति। अनि चाहिँ यता केही लेख्नु पर्दैन कि, यता केही लेख्नु पर्दैन, यो छाडिदिने, केही नलेख्ने। अनि यता जाउने हामी सिम्बल नम्बर अङ्कमा, सिम्बल नम्बर हामीले अङ्कमा लेख्नुपर्छ कि। सिम्बल नम्बर हाम्रो कहाँ छ भन्दाखेरि यो चाहिँ हामी चाहिँ एडमिट कार्डमा मिल्छ कि। सिम्बल नम्बर यहाँ यता छ, यता सिम्बल नम्बर, यता सिम्बल नम्बर छ। यो चाहिँ हामीले कसरी लेख्नुपर्छ भन्दाखेरि चाहिँ यता सिम्बल नम्बर छ, यो म यहाँ लेख्छु 227199952, सिम्बल नम्बर नि तपाईँले लेख्नुभयो। अनि के भन्छ अक्षरमा लेख्नु भनेको छ कि, अक्षरमा तपाईँले लाख करोड यसरी लेख्नु पर्दैन कि, यसरी नलेख्दा नि केही फरक पर्दैन, लेख्दा नि केही फरक पर्दैन, नलेख्दा नि केही फरक पर्दैन कि। कसरी लेख्ने भन्दाखेरि चाहिँ यो 2 छ नि, 2 2 7 1 9 9 5 2 यसरी लेख्दा नि हुन्छ कि, तपाईँहरूले यसरी लेख्दा नि भइहाल्यो। जस्तै अब 1 tens 100 thousand 10,000 lakh 10 lakh crore, 2,27,19,952 यसरी गरेर लेख्दा नि हुन्छ। तर यसरी लेख्दा एकदम सजिलो हुन्छ कि तपाईँहरूले यसरी लेख्दा नि केही फरक पर्दैन कि। अर्को के लेख्नुपर्छ भन्दाखेरि अर्को चाहिँ हाम्रो रजिस्ट्रेसन नम्बर। अब रजिस्ट्रेसन नम्बर कसरी लेख्ने भन्दाखेरि चाहिँ रजिस्ट्रेसन नम्बर चाहिँ हाम्रो चाहिँ एडमिट कार्डमा हुन्छ कि। यता रजिस्ट्रेसन नम्बर मेरो कति छ भन्दाखेरि चाहिँ 81 यस्तो छ भन्दा रजिस्ट्रेसन नम्बर हामीले यसरी लेख्ने कि, रजिस्ट्रेसन नम्बर 81327070770568। रजिस्ट्रेसन नम्बर पनि हामीले फिलअप गरिसक्यौँ। अनि अर्को के लेख्ने भने थप उत्तर पुस्तिका नम्बर।
यदि तपाईँले थप उत्तर पुस्तिका माग्नु भएको छ भने चाहिँ यो थप उत्तर पुस्तिका मागेको नम्बर चाहिँ यता लेख्ने कि। जस्तो यो नम्बर थप उत्तर पुस्तिकाको नम्बर भयो कि नै, जस्तो यस्तो नम्बर चाहिँ यता लेखिदिने कि। थप उत्तर पुस्तिकाको नम्बर चाहिँ यता लेख्नु नबिर्सिनु होला। यसरी लेख्ने अनि चाहिँ तपाईँहरूको यति लेख्दा नि भइहाल्छ, अरू केही लेख्नु पर्दैन कि। यति लेख्ने। अनि यो यस्तो के गर्ने भन्दाखेरि यो साइड चाहिँ नलेख्ने कि, यो साइड खाली हुन्छ, यो साइड चाहिँ लेख्नुहुन्न हामीले, यो साइड खाली छाडिदिने, यो साइड केही नलेख्ने। अनि चाहिँ यता चाहिँ मार्जिनल लाइन तानेको हुन्छ कि, यता के गर्नु पर्दैन, आफसे आफ तानेको हुन्छ। यो तपाईँले तान्न मन लाग्यो भने तान्न सक्नुहुन्छ। कक्षा 12का साथीहरू, तपाईँहरू धेरैजनालाई यो कुरा नि डाउट हुनसक्छ कि एनइबी बोर्ड इक्जाममा हामीले कुन पेनले लेख्ने, ब्लू पेनले लेख्न मिल्छ कि नै, अनि ब्ल्याक पेन मात्रै युज गर्ने, अनि जेल पेनले लेख्न मिल्छ कि नै भन्ने यस्तो तपाईँहरूको मनमा चाहिँ डाउट हुनसक्छ कि। तपाईँहरूले म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ इक्जाममा ब्लू पेनले लेख्न मिल्छ कि मजाले। एनइबी बोर्ड इक्जाममा ब्लू पेनले लेख्न मिल्छ। मैले नि आफ्नो बोर्ड इक्जाममा चाहिँ ब्लू जेल पेनले लेखेको थिएँ कि। म के सजेस्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ यदि ब्लू जेल पेनले तपाईँ लेख्नुहुन्छ भन्दाखेरि चाहिँ, यदि जेल पेनले लेख्दै हुनुहुन्छ भने चाहिँ कुनै टाइममा चाहिँ जेल पेनले मसीहरू यताबाट बग्ने हुन्छ कि, अनि त्यो बग्यो भने चाहिँ उत्तर पुस्तिकामा पुरै लतपत हुनसक्छ कि। मेरो नि मैले लास्ट इक्जामको लास्ट पेपरमा चाहिँ मेरो त्यस्तै भएको थियो कि, म ब्लू जेल पेनले लेखेको थिएँ, अनि जेल पेनले चाहिँ हाम्रो छिरेर चाहिँ पहाडीबाट छिर्यो भन्छ नि, त्यसले चाहिँ पुरै उत्तर पुस्तिका झन्नै परेन कि, मेरो सर्टमा पुरै परिदिएको थियो कि। यदि रिस्क लिन चाहनुहुन्छ भने चाहिँ ब्लू पेन युज गर्दा हुन्छ। तपाईँहरूले रिस्क लिन चाहनुहुन्न भने ब्लू पेन युज नगर्ने कि, जेल पेन युज नगर्ने, बल पेन युज गर्ने। बल पेन युज गर्ने अनि चाहिँ बल पेनमा नि के कस्तो युज गर्ने भन्दाखेरि चाहिँ तपाईँहरूले युज गरेको पेनहरू युज गर्ने कि। नयाँ पेन युज गऱ्यो भने के हुन्छ भन्दाखेरि तपाईँहरूलाई लेख्न गाह्रो हुन्छ कि, लेख्दाखेरि अलिक चाहिँ हात चिप्लिने यस्तो यस्तो हुन्छ कि। तपाईँहरूले चाहिँ के गर्ने भन्दाखेरि युज गरेको पेन युज गर्ने कि, 3-4 चोटि युज गरेको पेन 3 देखि 4वटा पेन लगिराख्ने कि, त्यस्तो गर्ने। ल यति नै भन्न चाहन्छु। ल तपाईँहरूको फाइनल इक्जाममा तपाईँहरू सबैजनालाई अल the best. Exam पनि नजिकै आइरहेको छ, सबैजनाले राम्रो गरोस्। Best of luck, thank you.